सुरक्षा निकायको सशस्त्र प्रहरी गणको डिआइजी जस्तो उच्च पदस्थ अधिकारी भएर आफ्नो परिवारको रक्षा गर्नुपर्ने, देशको सुरक्षा गर्नुपर्ने व्यक्ति
हजुर हजुर।
स्वयंले चाहिँ आफ्नो श्रीमती गीता ढकालको हत्या गरेको जुन अपराध हो त्यो एकदमै जघन्य अपराध हो। अब न्याय हराएको अनुभव चाहिँ महिलाहरूले गरेका छन्। बहालवाला डिआइजीले यो घटना घटाएर लुकाउने कोसिस गरेका छ। त्यसो भएर यो घटना सामान्य नागरिकले गरेको अपराध भन्दा पनि थपेर चाहिँ हिंसा गर्नु, के अरे यस्तो हिंसामा चाहिँ थपेर सजाय दिनुपर्ने हो। हामी सबै जनताको महिलाहरूको सम्मान सधैँ प्राप्त गरिरहनका लागि पनि यसमा पुनरावलोकन गरेर गीता ढकाललाई चाहिँ न्याय दिनैपर्छ। अब पुनरावलोकनमा पनि सम्मानित सर्वोच्च अदालतले चाहिँ गीता ढकाललाई न्याय दिन सकेन भने त्यो बेला हामीले सोच्नै पर्ने हुन्छ।
दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय रञ्जन कोइराला जन्मकैदको सजाय पाए पश्चात 8.5 वर्षमा नै उनलाई अहिले जेलमुक्त गरिएको छ। साथै अस्ति मात्रै एक महिला दही किन्न गएको समयमा पवित्रा कार्कीमाथि एसिड प्रहार भएको छ। नेपालको परिप्रेक्ष्यमा महिलाहरू जहिले पनि पछाडि पारिँदै आएको छ र महिलाहरूमाथि एकदमै ठुलो प्रहार, जघन्य अपराधहरू भइरहेको छ। खास यसको पछाडिको कारण के हो? महिलाहरू किन उठ्न सकिरहेका छैनन्, किन आवाज उठाउन सकिरहेका छैनन्? यी विषयमा कुराकानी गर्नको लागि हामीसँग अन्तर्पार्टी महिला सञ्जालका केन्द्रीय अध्यक्ष एवं नेकपाका केन्द्रीय सदस्य सावित्रा भुसाल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
पछिल्लो समय रञ्जन कोइराला, जसले आफ्नो श्रीमतीको हत्या गरेर कुनै एउटा जङ्गलमा लगेर जलाइसके पछाडि त्यो पुष्टि भइसकेको छ, त्यो सम्पूर्ण प्रमाणहरू पाएर उनलाई जन्मकैदको फैसला सुनाइएको थियो। तर हिजो अस्ति मात्रै उनलाई जेलमुक्त गरियो 8.5 वर्षमा नै। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
नेपालको सुरक्षा निकायको सशस्त्र प्रहरी गणको डिआइजी जस्तो उच्च पदस्थ अधिकारी भएर आफ्नो परिवारको रक्षा गर्नुपर्ने, देशको सुरक्षा गर्नुपर्ने व्यक्ति
हजुर हजुर
स्वयंले चाहिँ आफ्नो श्रीमती गीता ढकालको हत्या गरेको जुन अपराध हो त्यो एकदमै जघन्य अपराध हो।
हो
र त्यति बेला यो निकै सनसनीपूर्ण खबरको रूपमा पनि आयो र जिल्ला अदालतले उनलाई चाहिँ जन्मकैद, सर्वस्वसहित जन्मकैदको फैसला गर्यो।
हो
पुनरावेदन अदालतले पनि सोही फैसलालाई चाहिँ सदर गरेर उनलाई सर्वस्वसहित जन्मकैद गरियो। अहिले चाहिँ फौजदारी संहिता, देवानी संहिता जुन फेरि निर्माण भएको छ त्यो संहितामा चाहिँ सर्वस्वको कुरा छैन, जन्मकैदको कुरा छ।
हजुर
र यति बेला सर्वोच्च अदालतमा चाहिँ फुल बेन्च बसेर रञ्जन कोइरालाको केसलाई हेरेर जिल्ला अदालत र पुनरावेदन अदालत उच्च अदालतले गरेको निर्णयलाई सदर गर्दै विशेष परिस्थिति, बालबच्चाको रेखदेख गर्नुपर्ने, आवेशमा आएर उसले हत्या गरेको आदि कारण देखाएर रञ्जन कोइरालालाई चाहिँ छोड्ने काम भएको छ।
हो
यो कामले आम महिला समुदाय चाहिँ एकदमै दुखी, आतङ्कित र अब न्याय हराएको अनुभव चाहिँ महिलाहरूले गरेका छन्। यस्तो बेलामा हामी अन्तर्पार्टी महिला सञ्जालले चुप्प लाएर बस्न सकेनौँ। हामीलाई पनि यो अन्याय भएको महसुस भयो। त्यसैले हामीले मान्य महान्यायाधिवक्ताज्यूको कार्यालयमा हामी डेलिगेसन गयौँ र हामीले सबै कुराहरू राख्यौँ। अघि मैले भनिहालेँ, डिआइजी जस्तो उच्च ओहदामा रहेको व्यक्ति आफ्नो पदीय दुरुपयोग गरेर पनि, पदको पनि दुरुपयोग गरेर आफैले संरक्षण गर्नुपर्ने श्रीमतीलाई चाहिँ हत्या गर्ने, त्यही माथि अनुसन्धानमा सहयोग नगरेर लास पनि चाहिँ गायब गर्न खोज्ने, होइन भन्ने, ढाँट्ने यावत कामहरू गरेको हुनाले उहाँलाई चाहिँ यसरी कैद सजाय छुट दिनुपर्ने अवस्था चाहिँ होइन भन्ने लागेर चाहिँ हामी न्यायको लागि आवाज उठाइरहेका छौँ।
हो। जुन दिन रञ्जन कोइराला जेलमुक्त हुनुभयो 8.5 वर्षमा नै, त्यसको साँझैपल्ट एक महिला जुन दही किन्न पसल निस्किएकी थिइन्, पवित्रा कार्की, 22 वर्षीय उमेरकी, उनीमाथि एसिड प्रहार भयो। भने पछाडि खास महिलाहरूलाई किन यो समाजले यति दबाइरहेको छ?
नेपालमा महिलामाथि विभेद र हिंसा व्याप्त छ। पहिलेभन्दा अलिकति संविधानमा पनि महिलाको हकहितको व्यवस्था भयो, कानुनमा पनि व्यवस्था भयो। त्यस कारणले कानुनी हिसाबबाट महिलाहरू पहिलेभन्दा बलियो छन्।
हजुर।
तर यो सोसाइटी समाज चाहिँ के छ त भन्दा पितृसत्तात्मक समाज छ र यहाँ महिलालाई हजारौँ वर्षदेखि लाखौँ वर्षदेखि दबाएर राखिएको चालचलन भएको हुनाले महिलाहरूलाई चाहिँ एकदम हेप्ने, हिंसा गर्ने, कुटपिट गर्ने, अनि त्यसपछि अब माया पिरतीमा फसाउन चाहने, अनि त्यस्तो मानेन भनेदेखि गएर एसिड छर्किने, कुरूप बनाइदिने यस्ता घटनाहरू धेरै छन्। अहिले पनि पवित्रा कार्कीमाथि भएको घटना एकदम जघन्य अपराध हो। यसको पनि हामी एकदम घोर निन्दा र भर्त्सना गर्दछौँ।
हो।
र यी दुईटै केसलाई हामीले हेर्दाखेरि के देख्छौँ भने न्यायालय, हाम्रो देशमा न्याय नपाए गोर्खा जानु भन्ने कहावत छ। त्यो गोर्खा भनेको गोर्खा जिल्लामै जानु भनेको होइन, न्यायालय जानु। न्यायालयप्रति हाम्रो सम्मानित सर्वोच्च अदालतप्रति हाम्रो विश्वास हुनुपर्ने, आस्था हुनुपर्ने यस्तो अवस्थामा महिलाकै केसहरू फैसला गर्दाखेरि न्याय नभएको अनुभूति हुने, गीता ढकालले त न्याय पाइनन् र त्यस्तो अनुभूति जब हुन्छ भने आम जनसमुदाय चाहिँ निराश हुने सम्भावना हुन्छ, न्यायालयप्रति नै उसको धारणा गलत हुने सम्भावना हुन्छ। त्यसकारण
र घटना पनि बढेर जाने सम्भावना व्यापक छ।
घटना पनि बढेर जाने र अब 8 वर्ष जेल बसेपछि त भइहाल्छ नि, जे गरे नि हुन्छ भनेर मन लाग्यो भने म अब अर्को केटी ल्याउन मन लाग्यो भने म अब श्रीमती मारेर पनि हिँड्न सक्छु, 8-10 वर्षमा छुटिहाल्छु, जे त गरौँला भनेर अलिकति सम्पन्न खालको मान्छेहरू छ भने त्यो पनि गर्न सक्ने सम्भावनाहरू, पदको दुरुपयोग गरेर त्यो गर्न सक्ने सम्भावनाहरू झन् बढेर जान्छ। त्यसकारण पनि अब यो केसमा हामीले कुरा उठाए जस्तै माननीय महान्यायाधिवक्ताज्यूको कार्यालयले सर्वोच्चमा चाहिँ निवेदन हालेको छ, पुनरावलोकन गरिपाउँ भनेर हालेको छ। अब यो केसमा चाहिँ सर्वोच्चबाट त्यसको पुनरावलोकन गरेर न्याय दिलाउनुपर्छ र गीता ढकाललाई चाहिँ न्याय भयो भने जनताको, आम महिला समुदायको सम्मानित अदालतप्रति, सर्वोच्च अदालतप्रति विश्वास कायमै रहन्छ। अन्यथा यो देशमा महिलाले न्याय पाउँदैनन् भन्ने खालको धारणा चाहिँ फैलिन्छ। किनकि अहिले रञ्जन कोइराला छुटेको कुरा चाहिँ सामाजिक सञ्जालमा, मिडियाहरूमा एकदमै व्याप्त भइरहेको छ र आम महिला समुदाय चाहिँ आतङ्कित भइरहेको, एकदम त्रसित भइरहेको र आक्रोशित भइरहेको यो अवस्था चाहिँ अहिले छ।
तपाईँ नेकपाको केन्द्रीय सदस्य पनि, नेकपाकै झन्डै झन्डै दुई तिहाई बहुमतको सरकार छ। यो सम्यक भनौँ या त्यस्तै मिल्न गयो के भनौँ, खास तपाईँलाई मैले दोष दिन खोजेको त होइन, तर नेकपाकै सरकार हुँदाखेरि निर्मला पन्तको बलात्कारपछि हत्या भयो, अहिलेसम्म उनले न्याय पाएकी छैनन्। अस्ति रञ्जन कोइरालाको प्रकरण पनि त्यसै भयो, गीता ढकालले न्याय पाउन सकेनन्। एसिड आक्रमण पनि यो नौलो घटना होइन, यसअघि थुप्रैलाई त्यो एसिड आक्रमण भएको छ। किन चाहिँ यो घटना दिन प्रतिदिन बढिरहेछ? आम नेपाली नारीहरूले चाहिँ किन न्याय पाइरहेको छैनन्?
म यो तिनवटा केसलाई चाहिँ छुट्टा छुट्टै एनालाइसिस गर्न चाहन्छु।
हो।
सबभन्दा पहिले त गीता ढकाल। गीता ढकालको केसमा तपाईँले सरकारसँग कुरा जोड्नुभयो। महान्यायाधिवक्ता भनेको सरकारको तर्फबाट यो हत्याको केस चाहिँ सरकारवादी केस हुन्छ।
हजुर।
फौजदारी केस सरकारवादी केस भएको नाताले महान्यायाधिवक्ताले चाहिँ नेपाल सरकारको तर्फबाट सर्वोच्चमा निवेदन हाल्नुभयो भनेपछि नेपाल सरकार चाहिँ गीता ढकालले न्याय पाउनु पर्दछ र रञ्जनलाई दिएको जुन रिहा छ त्यो चाहिँ सँग सरकार सहमत छैन भन्ने स्पष्ट नै धारणा हो।
छुट छ। हजुर। हजुर।
योभन्दा मैले धेरै भनिरहनु परेन। मेरो आफ्नो नेकपाको सरकार भइरहेको बेलामा सरकारप्रति, त्यसकारण गीता ढकालको केसमा चाहिँ न्याय भएन भन्ने नै सोचेर
भनेको न्यायाधीशलाई महाअभियोग पनि लाग्छ, लगाउनुहुन्छ?
त्यो सदनले गर्ने कुरा हो, संविधानमा गर्न सक्ने व्यवस्था छ।
हजुर।
यो मैले व्यक्तिगत रूपमा मैले भन्नुपर्ने कुरा होइन, आवश्यक परे त्यो गर्न पनि सक्छ। र यो गीता ढकालको केसमा चाहिँ मैले क्लियर गरेँ, सरकार पक्षले यहाँ न्याय भएन भन्ने नै महसुस गरेर पुनरावलोकन हो।
भनेको सर्वोच्च अदालतले त्यसरी छुट दिँदाखेरि त समाजमा घटना त अझ बढ अझ गर भन्ने त होइन हजुर।
तपाईँलाई म के क्लियर गरौँ भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका फरक फरक हुन्छन्, यिनको शक्ति सन्तुलनको सिद्धान्त हुन्छ।
हो हो
न्यायपालिकाले गरेको जुन छुट दिएको कुरा छ त्यसमा कार्यपालिका अथवा सरकारलाई चित्त नबुझेर रिट हाल्यो, त्यसकारण सरकार गीता ढकालले न्याय पाउनु पर्दछ भन्ने पक्षमा रहेको देखिन्छ। यो विषयमा म योभन्दा धेरै भन्न चाहन्न, किनकि त्यो अब न्यायालयले न्याय गर्छ कि गर्दैन, न्यायालयले न्याय फेरि पनि गरेन, पुनरावलोकन गरेन भने तपाईँले भने जस्तै अरू विकल्प अब महाअभियोग अथवा अरू कुनै ठाउँमा पनि नजान पर्ने अवस्था नआउला भन्न सकिन्न।
हो।
अब अझै पनि के पर्खौँ भने पुनरावलोकन भएर गीता ढकालले न्याय पाउनुहुन्छ भन्ने सोचौँ र त्यो सरकार पनि त्यसैको पक्षमा छ भन्ने सोचौँ। दोस्रो कुरो तपाईँले भन्नुभयो पवित्रा कार्की, पवित्रा कार्कीलाई एसिड हान्यो र पहिले पनि त्यो एसिड हान्ने घटनाहरू भइरहेको छ। यो घटनामा हिजो मात्रै हामी गृहमन्त्रीज्यूसँग यो दुइटै कुराहरूको विषयमा डेलिगेसन गएको थियौँ र उहाँले हामीलाई के कुरा जानकारी दिनुभयो भने पवित्रा कार्कीलाई एसिड हान्ने मानिसहरूलाई चाहिँ पक्राउ भइसकेको छ र सरकारले त्यसलाई कानुनी कारबाहीको प्रक्रियामा लगिसकेको छ।
पक्राउ गरेछु। हो
त्यसकारण यो विषयमा पनि सरकार दोषीलाई चाहिँ कानुन बमोजिम सजाय होस् भन्ने पक्षमै रहेको हामीले पाउँछौँ। तपाईँले ल्याएको अर्को केस भयो एकदमै वर्षभरि सनसनीपूर्ण केस निर्मला पन्त। र निर्मला पन्तको हत्यारा पत्ता लगाउनलाई सरकारले धेरै कोसिस गर्यो, विभिन्न मानिसहरूलाई पक्राउ गर्यो, के गर्यो, तर अहिलेसम्म पनि उनको हत्यारा पत्ता लागेको छैन।
हो।
यसमा अन्तर्पार्टी महिला सञ्जालले पनि छिटोभन्दा छिटो निर्मला पन्तको हत्यारालाई सरकारले पत्ता लगाओस् भनेर हामी पनि माग गर्न चाहन्छौँ। यो बेलामा म के कुरा राख्न चाहन्छु भने कुनै कुनै घटनाहरू यस्ता हुन्छन् जुन घटना चाहिँ को अनुसन्धान गर्न र त्यसलाई पत्ता लगाउन समय पनि लाग्न सक्छ। यो त्यस्तै केस सम्झौँ। अहिले पनि श्रीमती मारेर फरार भएका, अरू ज्यान मुद्दामा के के फरार भएका मानिसहरू 10-12 वर्ष कता लुकेर फर्केर आएर पनि पक्रेको कुराहरू छ। त्यसकारण हामी अब यो केसमा पनि बिस्तारै सरकारले त्यो पक्षमा अनुसन्धान गर्ला र नतिजामा पुग्ला भनेर हामी एउटा अपेक्षा गर्न सक्छौँ। तर महिला समुदायको नाताले र अन्तर्पार्टी महिला सञ्जालको नाताले चाहिँ म के भन्न चाहन्छु भने एउटा महिला अबोध बालिका उसको बलात्कारपछि हत्या भएको यतिका समय भइसक्दा पनि हाम्रा सुरक्षा निकायहरू, हाम्रो गृह मन्त्रालय, हाम्रो सरकार के हेरेर बसिरहेको छ, छिटो गर्नु पर्यो भनेर तपाईँले जस्तै मैले पनि माग गर्न सक्छु। र कुरा के हुन्छ भने कहिले कहिले हत्याकाण्डहरू एकदम मिस्टेरियस पनि भइदिन सक्छ। अब हामी मदन भण्डारीकै हत्या पत्ता लगाउन गाह्रो भइरहेको बेला छ। त्यस्तै गरेर दरबार हत्याकाण्ड कसले गर्यो भनेर प्रश्न भन्न नसकिरहेको बेला छ भने निर्मला पन्तको हत्या पनि केही समय लाग्ने, अब कहाँबाट भयो के भयो त्यो अनुसन्धानमा सरकार होला र जनता आफैले पनि अनुसन्धान गर्ने सक्ने अवस्थामा हामी छैनौँ भनेपछि यसलाई पर्ख र हेर भन्ने हो र यसमा हामी पनि सन्तुष्ट छैनौँ। यो निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता नलाग्नु वास्तवमा राम्रो कुरा होइन र यसमा अझै पनि सरकार तदारुकताका साथ लाग्नु पर्दछ। मेरो आफ्नै पार्टीको सरकार भए पनि सरकारले अझै जोड गर्नुपर्छ यसमा भन्ने नै मेरो पनि मान्यता हो र अन्तर्पार्टी महिला सञ्जालको मान्यता पनि त्यही रहेको छ।
ओके, म खास पुरुष भएको हिसाबले त्यो फिलिङ चाहिँ महसुस गर्न म सक्दिनँ होला। तपाईँ एक महिला भएको हिसाबले जुन घटना घट्यो त्यो घटिसक्यो, त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ, त्यसलाई कानुन अनुसार उसलाई कारवाही गर्नुपर्छ भन्ने त हो। तर एसिड आक्रमण जस्तो जघन्य अपराध चाहिँ नेपालमा रोक्न के गर्नुपर्छ, कसरी चाहिँ त्यसलाई निर्मूल पार्न सकिन्छ होला, त्यसलाई कम गर्न सकिन्छ होला?
यसमा त पहिलो कुरा कानुन बलियो हुनु पर्यो र अहिले पनि एसिडको कुरा समेत कानुनमा अलिकति कभर भएको छ हैन।
हो।
यसरी एसिड फाल्ने, अङ्गभङ्ग गर्ने, कुरूप बनाउने कुराहरू कानुनको दायराभित्र छ, त्यो कानुन बमोजिम सजाय हुन्छ, कानुन छ।
तर केही व्यक्तिहरूले भनेका छन् त्यो एसिड आक्रमण गर्नेलाई मात्रै होइन, एसिड फाल्नेलाई मात्रै होइन, त्यो योजना बनाउनेलाई मात्रै होइन, बेच्नेलाई पनि कारवाही हुनुपर्छ भनेर भनेका छन् नि, यसमा तपाईँ सहमत हुनुहुन्छ?
र त्यो के छ भने पहिलो कुरा त एसिड आक्रमण गर्ने सजाय पाउने भइहाल्यो, सल्लाह गर्ने मतियारहरूले पनि सजाय पाउँछ नै, पाउनै पर्छ कानुन बमोजिम।
भइहाल्यो। हो हो,
र एसिड पनि खुलम खुल्ला के कारणले चाहिएको हो, आवश्यक कारण न पत्ता लगाइकन त्यत्तिकै खुलम खुल्ला त एसिड बेच्न पाइँदैन।
पाइँदैन।
र त्यसरी एसिड बेच्छ भने पनि त्यो पनि सोध्नु पर्यो, यो के कारणले लयो, तिम्रो पसलबाट के छ, यस सम्बन्धमा पनि नियम हुनु जरुरी छ। एसिड कहाँ कहाँ बेच्न पाउने, कहाँ कहाँ नपाउने, कसरी बेच्न पाउने, कस्तो मानिसहरूलाई बेच्न पाउने, कस्तो मानिसलाई चाहिँ एसिड बेच्न नपाउने, सोधेर बेच्नुपर्ने कि त्यो विषयमा पनि व्यवस्था हुनु एकदमै आवश्यक। तपाईँले एकदमै राम्रो विषयमा कुरा उठाउनु भएको छ।
त्यसरी खुल्लम खुल्ला गोजीमा बोकेर हिँड्नु त त्यो हाम्रो समाजले पचाउन सक्छ? त्यसले हामीले सक्छौँ र?
होइन, यो एकदमै एकदमै यो त जति आलोचना गरे पनि, जति भर्त्सना गरे पनि कम हुने नै विषय हो।
हो हो
र यसमा म जाँदै थिएँ, यसलाई कसरी कम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मलाई लाग्छ हामी 8 मार्च मनाउँछौँ, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस।
हो हो हो।
हामी 16 दिनको महिला हिंसा विरुद्धको अभियानहरू मनाउँछौँ र हाम्रा राजनैतिक दलका निकटका महिला सङ्घहरू, सङ्गठनहरू पनि छन्। यी सबै सरकार, महिला सङ्घहरू, विद्यालयहरू, सुरक्षा निकायहरू सबै मिलेर यो 16 दिने अभियानमा 8 मार्चमा र अरू बेलाहरू पनि पारेर विद्यालयमा सचेतना कार्यक्रमहरू सञ्चालन गर्नु आवश्यक छ। महिला के हो, पुरुष के हो, महिला र पुरुषको बिचको समानता के हो, महिलाको सम्पत्तिको अधिकार के हो, महिलाका अरू राज्यका विभिन्न निकाय र संयन्त्रमा चाहिँ समानुपातिक समावेशी सहभागिताको हक महिलालाई छ।
हजुर।
त्यसकारण ती सबै कुराले महिलालाई हेप्नु हुँदैन। अरू महिलाप्रति चाहिँ पुरुषले कस्तो व्यवहार गर्नुपर्छ, पुरुषप्रति महिलाले कस्तो व्यवहार गर्नुपर्छ, सुसभ्य समृद्ध समाज निर्माण गर्नको लागि हाम्रो कस्तो खालको नैतिकता हुनुपर्छ भन्ने विषयमा चाहिँ हामीले समाजमा सचेतना फैलाउनु आवश्यक छ। र हाम्रा बनेका कानुनहरू चाहिँ महिलाको हितमा छन्। कडा कडा कानुन पनि हामीले बनाइसकेको छौँ, संविधान पनि राम्रो व्यवस्था गरेको छौँ र कानुनमा पनि राम्रो व्यवस्था गरेको छौँ भने अझै केही कमी रहेछ भने फेरि स्ट्रेन्थेन गर्न सकिन्छ।
तर केही देशहरूमा फाँसीको सजाय दिने व्यवस्था छ, तर त्यहाँ चाहिँ झन् ठुलो घटनाहरू हुन्छ नि, अपराधहरू झन् धेरै हुन्छ नि।
हो, तपाईँले भनेको कुरा हो, म यहाँ आउँदै थिएँ। र हामीले यदि त्यो कानुन, हामीले जुन निर्माण गरेको कानुन छ त्यो कानुनको बारेमा सचेतना ल्याउनु पनि आवश्यक छ।
हजुर हजुर।
हुन त कानुनको अज्ञानता क्षम्य हुँदैन भनेर भनिन्छ, तर पनि सरकारको दायित्व हुन्छ अथवा सामाजिक सङ्घ संस्थाको, सुरक्षा निकायको, महिला सङ्घ सङ्गठनहरूको, राजनैतिक दलहरूको दायित्व के हुन्छ भने त्यो खालका कानुनहरूको पनि जानकारी दिनुपर्छ भन्ने कुरा हो। अब जहाँसम्म तपाईँले महिलामाथि जघन्य बलात्कारपछि हत्या आदि केसहरूमा चाहिँ विभिन्न मुलुकहरूमा फाँसीको सजाय भारतमै मात्रै बसमा बलात्कार गरेको त्यो केस छ, त्यो केसमा चाहिँ फाँसीको सजाय भयो होइन।
हो
हामीले देखिरहेका छौँ, अरू देशहरूमा पनि हुन्छ। अब जब म पहिलो संविधान सभामा थिएँ, हाम्रो संविधानले त कसैलाई पनि मृत्युदण्डको सजाय दिने छैन भनेर लेखेकै छ, मानव अधिकारवादी हौँ हामी।
हो।
अनि त्यो बेलामा ख्याति श्रेष्ठको हत्या भयो, उनको आँखा निकालेर बट्टामा हाल्नेसम्म काम भयो हेर्नुहोस्। र त्यो घटना एकदमै आक्रोशित भिडले चाहिँ हामीसँग के माग गर्यो भने यो अहिलेको संविधानमा भएको व्यवस्था मृत्युदण्ड कसैलाई दिइने छैन भन्ने व्यवस्था ठिक छैन, अब चाहिँ त्यो बलात्कारपछि हत्या गर्ने, एकदम बालिकाहरू बलात्कार गर्ने, यस्तो जघन्य अपराध गर्नेहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने पनि कुरा उठ्या छ। यो विषयमा बहस सुरु भइरहेछ। आक्रोशको बेलामा हामी सबैलाई पनि ल त्यही गर्नुपर्छ कि भन्ने जस्तो पनि लाग्छ। र मलाई के लाग्छ भने एकातिर कडा सजाय जरुरी छ, जीवनभर चाहिँ जेल राख्नुपर्दछ भनेर हामी भन्दछौँ, संविधानको विरुद्ध गएर मृत्युदण्डै दिनुपर्छ भन्न त हामी सक्दैनौँ। तर पनि यो विकल्प मृत्युदण्डसम्म जान सक्ने विकल्पमा पनि छलफल गर्ने हो कि भन्ने कुरा चाहिँ अहिलेको वस्तुस्थितिले हामीलाई नजिक नजिक पुर्याइरहेको छ। यो विषयमा नि हामी छलफल गर्न चाहिँ सक्छौँ। र अहिले हेर्दाखेरि आजीवन जीवनभर कारावासमा राख्ने कुरा र कुनै पनि घटना अपराध त्यत्तिकै घट्दैनन्। समाजमा अपराध घटना घट्न त्यसलाई वातावरण सिर्जना भएको हुनुपर्छ र त्यो खालको वातावरण सिर्जना हुन नदिनको लागि हामीले चाहिँ सचेतना कार्यक्रम पनि मैले भने त्यो कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। अहिले
तपाईँले भन्नुभयो हामीले समाजलाई सचेतना दिनुपर्छ भन्नुभयो, तर क्वारेन्टाइनमा त स्वास्थ्यकर्मी सुरक्षाकर्मीबाट महिलाहरू बलात्कृत हुनु परेको छ भनेपछि त्यो सचेतनाले काम गर्दो रहेछ त? स्वास्थ्यकर्मीलाई त त्यो सचेतना थियो होला, त्यसलाई ज्ञान थियो होला नि त।
अब यो कोभिड-19 हैन, लकडाउनको बेला चैत्र 11देखि लकडाउन भयो, हामीले क्वारेन्टाइनमा मानिसहरू राख्यौँ, महिलाहरूलाई पनि राख्यौँ, त्यस्तै गरी आइसोलेसनमा राख्यौँ र क्वारेन्टाइनमा महिलामाथि सामूहिक बलात्कार, त्यो पनि स्वयंसेवकहरूले बलात्कार गरेको कुरा एकदम जघन्य अपराध हो।
हो हो हो।
त्यो अपराधका अभियुक्तहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्दछ, म त्यो पनि माग गर्न चाहन्छु। र यो बेलामा हामीले कुनै पनि घटनालाई, ऐ पनि मैले समाजको सोसाइटीको अलिकति एनालाइसिस गर्न कोसिस गर्दै थिएँ, कुनै पनि घटना आइसोलेसनमा घटिरहेको हुँदैन। हाम्रो मनस्थिति कति विकृत छ त, त्यो ठाउँसम्म कसले पुऱ्यायो, केले पुऱ्यायो, के वातावरणले पुऱ्यायो, यो कुराहरू चाहिँ हामीले हेरिरहनुपर्छ। जस्तो अब हाम्रो इन्टरनेटमा हामीले सर्च गऱ्यो भने अलिकति यौनजन्य विभिन्न सामग्रीहरू सहिल्यै पाउन सकिने अवस्था छ। त्यो अवस्थाले पो गर्यो कि समाजमा अरू के कुराहरू हामीले सचेतना नै फैलाउन नसकेको, वास्तवमा नैतिक शिक्षा दिन नसकेकै कुरा हो र आपराधिक मनोवृत्ति हुने कुरा हो। म अर्को कुरासँग पनि जोड्न चाहँदै थिएँ, आत्महत्या पनि गरेँ नि त क्वारेन्टाइनमा, त्यस्तो फ्रस्ट्रेसन किन आउँछ? जस्तो यो बेलामा 43, 44, 45 कतिजना मानिसहरू चाहिँ मरेको छन् होइन। कोभिडले चाहिँ ज्यान गुमाउनु पर्ने गुमाएको व्यक्तिहरू चाहिँ 43, 44जना हुँदाखेरि
हो।
हजारभन्दा बढी त आत्महत्या गरिरहेका छन्। यस्तो किन हुनु पर्यो, किन भइरहेछ?
फेसबुकमा लाइभ गरेरसम्म महिलाहरूले आत्महत्या गरिरहेछन्।
र अनि महिलामाथि बलात्कार भइरहेछ, हत्या भइरहेछ। एउटा भर्खर बिहा गरेको बुहारी छोरा बितेको हेटौडाको केस छ, कपिलवस्तु माइती हुने महिला, त्यो महिलालाई चाहिँ माइत बसेको अवस्थामा घरमा बोलाएर हत्या गरिएको छ, हेर्नुहोस् है। तर ती हत्याराहरू पनि कानुनको दायरामा चाहिँ ल्याएर कानुनी प्रक्रियामा अघि बढिरहेका छन्। यहाँनिर के कुरा छ भने तपाईँहरू एउटा लोकप्रिय मिडियाहरूको भूमिका अहिले अलिकति राम्रो भइरहेछ, महिलाका केसहरू पनि तपाईँहरूले समेट्न थाल्नु भएको छ।
हो।
त्यो कारणले पनि बढी बढी घटनाहरू प्रकाशमा आएको, पहिलेभन्दा बढी घटना जस्तो देखिएको चाहिँ एउटा कारण मिडिया सहयोगी भएको हुनाले ती कुराहरूलाई बाहिर ल्याइदिएको हुनसक्छ। र अर्को कुरा सरकारले पनि राम्रो कानुनहरू पार्लियामेन्टले बनाएको हुनाले त्यो कानुन कार्यान्वयनमा गइरहेको छ।
हो।
त्यो कानुनहरू चाहिँ मा कारवाहीमा गइरहेका केसहरू मिडियाले ल्याएको पनि कतिपय अवस्थामा त्यो पनि कुराहरू छ। र यो बेलामा चाहिँ के हो त, यसको डिपली हिजो हामीले गृहमन्त्रीज्यूसँग पनि त्यही कुरा गऱ्यौँ, यसको अनुसन्धान हुनु पर्यो। अब उहाँले भन्नुभयो हामीले आत्महत्याका घटना घटे भन्यौँ।
हो, नेपालको आत्महत्याको केस हेर्दाखेरि महिलाको सङ्ख्या धेरै छ।
उहाँले चाहिँ के भन्नुभयो गृहमन्त्रीज्यूले भने घटना आत्महत्याका पहिलेभन्दा बढेका चाहिँ होइनन्, भइरहेका चाहिँ हुन्, घटिरहेका हुन्, तर पहिलेभन्दा बढेका होइनन्।
हो।
अहिले मिडियामा अरू समाचारहरू धेरै नआएको हुनाले नकारात्मक समाचारहरू हुन्छ नि, अब त्यस्तो खालको चोरी डकैती आदि इत्यादिका कुराहरू लकडाउनको अवधिमा अलिकति कम जस्तो भएर नआएको हुनाले चाहिँ यो नै आएको हुनाले भनेर भन्नुभयो। तर हामीले देख्दाखेरि एकदमै बढेको जस्तो, बाहिर त धेरै आएको जस्तो फिलिङ छ। त्यसो भएर
पहिलाभन्दा अलिकति बढेको छ, त्यस्तो धेरै छैन।
म के भन्न चाहन्छु भने यो विषयमा एक त अनुसन्धान भएर, इन्भेस्टिगेसन भएर दोषीलाई चाहिँ कडाभन्दा कडा सजाय पनि दिनुपर्छ महिला हिंसाका केसहरू, अपराध, बलात्कार, हत्याका केसहरूमा। अर्को कुरा के छ भने रिसर्च पनि यसमा गर्नु पर्यो, के कारणले चाहिँ यो भइरहेको छ त, हाम्रो समाजमा किन यस्तो खालको मनोवृत्ति आइरहेको छ। एउटा कुरा त हामी पितृसत्तात्मक चिन्तन पहिलेदेखि महिलामाथि हिंसा भइरहेको यस्तो अवस्थाहरूको कुरा गर्छौँ, सहिलेसँग मदिराहरू बिक्री वितरण भइरहेको छ होइन, अब समाजमा यौनजन्य सामग्रीहरू जताततै देख्न पाउने अवस्था छ, यो कुराले पनि विकृति ल्याएको होला भनेर पनि भन्छौँ होइन। र अर्को कुराहरू पनि हाम्रो सोसाइटीमा किन आम फ्रस्ट्रेसन आइरहेको छ, जसले पनि विरोध खालको नकारात्मक धारणाहरू व्यक्त गरिरहेका छन्, अब यस्तो खालको यौनजन्य अपराधहरू गरिरहेका छन्, यसको पछाडि के छ, कसरी यसलाई चाहिँ निराकरण गर्न सकिन्छ भनेर एउटा हेल्थको, जनताको हेल्थको स्ट्याटसको बारेमा चाहिँ सरकारले पनि र त्यस्तो खालको सङ्घ संस्थाहरूले पनि राम्रो व्यापक इनडेप्थ स्टडी गरेर यसलाई चाहिँ अर्कै किसिमले राम्रो वातावरण, मनोवैज्ञानिक हिसाबले, स्वास्थ्यको हिसाबले त्यो वातावरण पनि सिर्जना गरेर चाहिँ यसलाई राम्रो वातावरण दिन चाहिँ सकिन्छ।
ओके, पछिल्लो समय जसरी रञ्जन कोइराला जेलमुक्त भइसके पछाडि महाअभियोग लगाउनुपर्छ भनेर अथवा पवित्र कार्कीकोलाई चाहिँ गर्नुपर्छ भनेर सडकमा मान्छेहरू, आम महिलाहरू उत्रिसकेको अवस्था छ। अब चाहिँ यो घटनालाई रोक्नको लागि त विभिन्न प्रयासहरू पक्कै पनि हुन्छ, तर यो सडकमा आएर त्यसरी आवाज उठाउँदैमा महिलाहरूको जुन घटना घटिरहेछ यसले कम हुन्छ र?
यसमा चाहिँ आफ्नो आन्दोलनको आफ्नो स्वरूपको कुरा हो। जस्तो अन्तरपार्टी महिला सञ्जाल चाहिँ हाम्रो आन्दोलनको स्वरूप हामीले के बनायौँ, महान्यायाधिवक्ताज्यूकोमा गयौँ, हामी बार एसोसिएसनमा गयौँ, गृहमन्त्रीज्यूकोमा गयौँ, निगरानी राखिरहनु पऱ्यो, भाग्न दिनु भएन होइन भनेर गयौँ। हाम्रो आफ्नै किसिमको विरोधको प्रक्रिया छ र हामी त्यही किसिमबाट नै सम्मानित सर्वोच्च अदालतले पुनरावलोकन गरेर न्याय दिनुपर्छ, दिएन भने अर्को कुनै उपाय अपनाउनुपर्छ भन्ने पक्षमा हामी छौँ। तर अब कोही छैन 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 अब कोही चाहिँ कोही मानिसहरूको आन्दोलनको स्वरूपको कुरा गरेँ नि, कोही मानिसहरूको चाहिँ हाम्रो जस्तो खालको धारणा छैन।
भनेको रञ्जन कोइरालालाई जेलमुक्त गरेकोमा तपाईँहरू सन्तुष्ट हुनुहुन्न, उहाँलाई फेरि जेल? हजुर।
उहाँहरू चाहिँ के त भन्दा यसलाई चाहिँ ध्यानाकर्षणको लागि एउटा मात्रै विरोध प्रदर्शन सडकमा जानु भन्ने किसिमको कुरा हो, त्यो उहाँहरूको अधिकारको कुरा हो, उहाँ जान सक्नुहुन्छ। तर कुरो के हो भने अहिलेसम्म न्याय पुरै भुतुकै मरिसकेको छैन, न्याय हराएको छ, न्याय सकिएको छैन। यो गीता ढकालको केसमा चाहिँ अन्तिम एउटा खुड्किलो जुन पुनरावलोकनको लागि महान्यायाधिवक्ताज्यूले चाहिँ दिनुभएको छ, त्यो ठाउँमा सम्मानित सर्वोच्च अदालतले फेरि अर्को बेन्च राखेर त्यसमा चाहिँ डिआइजी, पूर्व डिआइजी रञ्जन कोईरालालाई चाहिँ जन्मकैदको फैसला गर्यो होइन, र उहाँ चाहिँ आफ्नो सजाय भुक्तान गर्नुभयो भने आम जनताले पनि र गीता ढकालले पनि न्याय पाउने सम्भावना क्षीण भए पनि अलिकति भए पनि सम्भावनाहरू छ र त्यो वैधानिक बाटोमा चाहिँ अहिले हामी गइरहेको छौँ। अब आम जनसमुदायलाई त यदि सबै कुराहरू जानकारी छ छैन त्यो आफ्नो ठाउँमा छ, र फेरि पनि के भन्छन् भने
त्यहाँबाट तपाईँहरू सफल हुन सक्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
हामी त वैधानिक उपाय नै अपनाउने हो। जस्तो तपाईँले भन्नुभयो, यदि सम्मानित सर्वोच्च अदालतले न्याय दिन सक्दैन भन्ने निर्कलमा पुगेपछि त संविधानले बाटो खुला गरेको छ नि त, महाअभियोगदेखि अरू कुराहरू होला, त्यो बाटोमा चाहिँ सम्बन्धित निकाय जाला, सम्बन्धित निकाय त्यो ठाउँमा जाला, त्यो ठाउँमा जानै नपरोस् भन्ने कुरामा गर्छौँ। र एउटा महिला सामान्य महिला भएको नाताले मलाई पनि त आक्रोश छ नि होइन, मेरा पनि छोराछोरीहरू हुन्छन्, छोरीहरू हुन्छन्, बहिनीहरू हुन्छन्, सडकमा हिँडिरहेका हुन्छन्, अनि बिहा गरेर हामीले घर पठाइरहेको हुन्छौँ। ज्वाइँको घर पठाएको छोरी चाहिँ ज्वाइँले लालन पालन गर्ने, राम्रो व्यवहार गर्ला भन्दाखेरि उल्टै मारेर फालिदिएपछि त्यो टुक्रा टुक्रा बनाएर खोज्न जान पर्ने स्थिति, ज्वाइँकै विरुद्ध चाहिँ जाहेरी दर्ता गर्न पर्ने स्थिति हामीलाई सिर्जना भयो भने चाहिँ के हुन्छ नि? त्यसो भएर आम महिलाहरू चाहिँ यो केसमा धेरै धेरै नै आक्रोशित छन् र उनीहरू सडकमा जानु पनि स्वाभाविक हो।
हो।
अब के बुझाउन सक्नु पर्यो गभर्मेन्टले अथवा कसैले पनि भने हामी न्यायको लागि सर्वोच्चमा गएका छौँ, त्यहाँबाट न्याय हुन्छ होला भनेर। तर कुरो के छ भने यस्ता केही यस्तो केसहरू छ जुन केसमा चाहिँ न्यायालयको फैसलामा अरू केसहरूमा पनि मानिसहरूलाई, जनतालाई चित्त नबुझेको छ नि त। त्यो भएर आम फ्रस्ट्रेसन, मास फ्रस्ट्रेसन टाइपको आइसकेपछि त झोक चल्यो कि सडकमा जाने त्यो खालको टेन्डेन्सी हुनसक्छ। र महिलाको हकमा चाहिँ के छ भने यता 4 वर्षको नानीलाई पनि बलात्कार गरेको छ, 14 वर्षको पनि बलात्कार गरेको छ, आफ्नै बाबुले पनि बलात्कार गरेको छ, श्रीमानले हत्या गरेको छ, कसले हत्या गरेको छ, गर्दाखेरि त महिलामाथि त हिंसा त एकदम व्यापक रूपमा भइरहेको छ नि त। श्रीमानले कहिले मट्टीतेल खनाएर मारेको छ, कहिले ग्यासको आगो लगाइदिएको छ होइन। अनि यस्ता घटनाहरू घटिरहने घटिरहने भइसकेपछि त्यस्तो नियन्त्रणमा आएन भनेर आक्रोशमा मानिसहरू आएको स्थिति हो। त्यो स्थिति आउन नदिनको लागि मैले अहिले पनि भने सरकार गम्भीर हुनुपर्छ, सरकारले आफ्नो संयन्त्रहरू सञ्चालन गरेर चाहिँ सचेतना कार्यक्रमहरू चलाउनु पर्यो, त्यसको रेमेडी के हुन्छ भनेर भन्नु पर्यो। एकदमै धेरै बलात्कारका घटना घट्यो भने बलात्कारपछि हत्या गर्ने केसलाई मृत्युदण्ड पो दिनुपर्ने हो कि संविधानै संशोधन गर्नुपर्ने हो कि, यो विषयमा पनि छलफल त पक्का पनि होला।
होला।
र यो जुन रञ्जन कोईरालाको केस छ यसमा म के भन्छु भने रञ्जनले मुक्ति पाउनु हुँदैन, अहिले रिहा हुनु हुँदैन, गीता ढकालले न्याय पाउनु पर्दछ, उनको जन्मकैद एटलिस्ट हुनै पर्दछ। अन्यथा गरिब मानिसहरू जसको बच्चा छ, पेटमा बच्चा बोकेको महिला पनि ज्यान कर्तव्य मुद्दामा चाहिँ जेल गएको अवस्था छ, हेर्नुहोस् सानो सानो बच्चा भएको अरू पनि गएका छन्, कसैलाई चाहिँ पहुँच भएको भरमा उनलाई सानो बच्चा हेरचाह गर्नुपर्ने छ, आवेशमा आएर मार्यो भनेर भन्ने, पहुँच नभएको मानिसहरूलाई चाहिँ जेलमा कोच्ने यो कुरा त हुन सक्दैन। यसमा के हुन्छ भन्दा उनले आवेशमा आएर मारेको पनि देखिँदैन। प्रधानमन्त्रीको कार्यालयको महिला इकाइ, महिला हिंसाको इकाइमा उनको केस गएको छ, त्यहाँ सुनवाई भएको छ, छलफल भएको छ। सशस्त्र प्रहरी गणको मुख्यालयमा पनि गीता ढकालले केस राखेका छ, अंश मुद्दा चलिरहेको अवस्था छ। उनको अर्को महिला साथी, रञ्जनजीको अर्को महिला साथी भएको कुरा छ, त्यहाँ फोटोमा पनि देखाइरहेको छ, लिन जानुभएको छ होइन। अनि त्यो खालको विशेष अवस्था भइसकेपछि त अब रञ्जनले एक्कासी रिस उठ्यो टङ्गा हान्यो भन्ने खालको यो त्यस्तो खालको भवितव्यमा परेको कुरा यो होइन। महिला हिंसा पहिलेदेखि भइरहेको, त्यो खालको केस चलिरहेको, यो केस भएको हुनाले त्यो पनि एउटा उच्च ओहदामा बसेको मान्छे, राष्ट्रसेवक, सुरक्षाकर्मी, पूर्व होइन त्यति बेलै डिआइजी, बहालवाला डिआइजीले यो घटना घटाएर लुकाउने कोसिस गरेका छ।
पूर्व डिआइजी जस्तो मान्छे। डिआइजी हो।
त्यसो भएर यो घटना सामान्य नागरिकले गरेको अपराध भन्दा पनि थपेर चाहिँ हिंसा गर्नु, के अरे यस्तो हिंसामा चाहिँ थपेर सजाय दिनुपर्ने हुने हो। अरू घरेलु हिंसा आदि इत्यादि कार्यस्थलमा गरिने यौनजन्य दुर्व्यवहारहरूमा त हाकिमहरूले गरेको, सार्वजनिक पद धारण गरेको व्यक्तिले गरेको त अझ बढी सजाय छ भने यहाँनिर चाहिँ झन् सजाय घटाउने कुरा चाहिँ यो एकदमै मनासिब भएन। यो चाहिँ हामी भन्छौँ, हामी त वैधानिकै बाटो, सबभन्दा पहिले त वैधानिकै बाटो अपनाउनु पर्ने भएको हुनाले सम्मानित सर्वोच्च अदालतले आफ्नो साख जोगाउनलाई पनि, आफ्नो इज्जत जोगाउनलाई पनि, हामी सबै जनताको महिलाहरूको सम्मान सधैँ प्राप्त गरिरहनका लागि पनि यसमा पुनरावलोकन गरेर गीता ढकाललाई चाहिँ न्याय दिनैपर्छ। त्यही आवाज चाहिँ हामी बुलन्द गर्न चाहन्छौँ, त्यही माग राख्न चाहन्छौँ।
जसले फैसला गर्नुभयो, हामी खास अदालत न्याय माग्न जान्छौँ तर फैसला मात्रै भयो, न्यायाधीशले चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन?
यो कस्तो कुरा छ भने न्यायमा चित्त बुझेन भने हामी पुनरावलोकन गर्न जान्छौँ र अब पुनरावलोकनमा पनि सम्मानित सर्वोच्च अदालतले चाहिँ गीता ढकाललाई न्याय दिन सकेन भने त्यो बेला हामीले सोच्नै पर्ने हुन्छ।
हजुर।
तर अहिले एउटा खुड्किलो बाँकी छ र त्यो खुड्किलो बाँकी भइसकेपछि पुनरावलोकनबाट न्याय होला भन्ने एउटा आशा गर्न सकिन्छ। दोस्रो कुरा, तपाईँले जुन प्रश्न गर्नुभयो हामीले सजाय गर्ने कि नगर्ने त भन्दा सामाजिक सञ्जालमा यस्तो पनि देखियो कि एउटाले श्रीमती मार्यो, अर्कोले न्याय मार्यो भनेर भन्यो, होइन? त्यस्तो जघन्य कुराहरू चाहिँ सञ्जालमा आइसकेपछि त विचित्र छ नि त, मान्छेको मन छ, एकदम दुखेको छ।
हो हो।
त्यो बेलामा अब सदनलाई मात्रै त्यो अधिकार छ त्यहाँ छलफल हुन सक्ने, होइन? महाअभियोग आदि इत्यादिमा संविधानले व्यवस्था गरेकै कुरा हो। त्यो सम्मानित सदनले छलफल गरेर त्यो विषयमा जान पनि सक्छ, किनकि जानी जानिकन मान्छे श्रीमती मार्ने मान्छे त्यो पनि प्रमाणहरू लुकाउने, लगेर नष्ट गर्ने, टुक्रा टुक्रा पारेर हिँडाल्ने, होइन? अलिअलि त गरेको छैन नि त। त्यस्तो गरेको बेलामा फैसला, यस्तो खालको फैसला आउँदाखेरि चाहिँ यो एकदम राम्रो भएन भन्न सक्छ। तर कानुनी हिसाबबाट एकपटक यो पुनरावलोकनको चाहिँ के आउँछ त्यो चाहिँ हेर्नुपर्छ।
त्यसपछि त्यो आइसके पछाडि
र यदि त्यो पनि, यदि त्यो चाहिँ नेगेटिभ आयो र गीताले न्याय पाउनु भएन भने आम महिलाहरूमा चाहिँ महिलाले न्याय पाउँदैन, यो अदालतबाट पनि न्याय हुँदैन भन्ने निर्क्योलमा पुग्न जाने सम्भावना भएको हुनाले सम्मानित सर्वोच्च अदालतले आफ्नो साख जोगाउन पनि यसमा राम्रो निर्णय गर्ला, त्यो आशा गर्न सकिन्छ। र अर्को कुरा जुन तपाईँले भन्नुभयो, यस्तो खालको निर्णय गर्नेलाई कारवाही गर्ने कुरामा त त्यो सदनले गर्न सक्ने कुरा हो, उसको क्षेत्र अधिकारको कुरा हामीले भनिरहन मिल्दैन।
ओके, पछिल्लो समय नेपाली महिलाहरू जुन राजनीतिमा हुनुहुन्छ, अहिले संसदमा हेर्दा पनि निकै कम उपस्थिति छ र पछिल्लो समय सभामुख बनाउने विषयमा पनि एउटा महिला भएकै कारणले गर्दा उनलाई सभामुख बनाइएन भनेर बहस चल्यो। भने पछाडि महिलाहरूलाई अगाडि बढ्न यो पुरुष प्रधान समाजले नदिएको हो या महिलाहरू आफै बढ्न नचाहेको, नसकेको
पहिलो कुरा त पुरुष प्रधान पितृसत्तात्मक चिन्तन भएको समाजले नै महिलालाई अगाडि बढ्नलाई बाधक भएको हो।
हो?
र म यहाँलाई के भनौँ भने पहिलेको तुलनामा अहिलेको हाम्रो संविधान निकै प्रगतिशील छ, निकै राम्रो छ महिलाको लागि।
हो हो।
र संविधानमै सङ्घ, प्रदेश र स्थानीय तहमा को निर्वाचनमा उम्मेदवार हुने सम्बन्धमा स्पष्ट व्यवस्था, सङ्घीय संसदमा कम्तीमा 33% सुनिश्चित गर्ने, प्रत्यक्षबाट आउन नसके समानुपातिकबाट पनि सुनिश्चित गर्ने, प्रदेशमा पनि त्यही हिसाबले प्रत्यक्षबाट आउन नसके समानुपातिकबाट सुनिश्चित गर्ने र स्थानीय तहमा चाहिँ प्रमुख र उपप्रमुखमध्ये एकजना महिला हुनुपर्ने सम्मको व्यवस्था गरेर करिब 40% महिलाहरूको सुनिश्चितता गरेको छ। यो एउटा सकारात्मक कुरा हो।
हजुर।
तर हामी महिलाहरू त्यही कुराले मात्रै सन्तुष्ट छैनौँ। अब सङ्घीय संसदमा कुरा गर्ने हो भने राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटा हुन्छ। अनि प्रतिनिधि सभाको राष्ट्रिय सभाको रिजल्ट भएपछि मात्रै प्रतिनिधि सभाको समानुपातिको रिजल्ट गरेको छ। त्यहाँ किन त्यसो गर्यो भन्दा राष्ट्रिय सभामा करिब 34% आउने, पहिले समानुपातिको रिजल्ट गर्यो भने चाहिँ प्रतिनिधि सभामा पनि त्यहाँ 30% आएपछि 1% चाहिँ महिला बढी आउन सक्ने सम्भावना थियो। त्यही नआओस् भनेर चाहिँ रिजल्ट कुरेर गरेको अवस्था वास्तवमा हामीलाई त्यो कुरा पनि चित्त बुझेन। र अर्को कुरा के छ, समानुपातिक र प्रत्यक्षमा विभेद पनि छ। स्थानीय पूर्वाधार कार्यक्रममा प्रत्यक्षबाट निर्वाचित मान्यज्यूहरूलाई चाहिँ बजेट रकम दिने गरिन्छ, समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित मान्यज्यूहरूलाई चाहिँ त्यो छैन। त्यो त एकदम विभेद हो। अब सदनमा त्यस्तो विभेद हुन्छ, सरकारले छुट्याउने बजेटमा त्यस्तो विभेद हुन्छ, त्यो कुरा त राम्रो कुरा होइन नि त। त्यसकारण हामी के अन्तर्पार्टी महिला सञ्जालले यो विषयमा के कुरा उठाइरहेको छ भने अहिले निर्वाचन आयोगले एकीकृत निर्वाचन ऐन मस्यौदा गरिरहेको छ। यस्तो बेलामा चाहिँ कसरी महिलाहरूलाई बढीभन्दा बढी प्रत्यक्षबाट पनि निर्वाचित गराउन सकिन्छ, प्रमुख पदहरूमा कसरी ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान जाओस् भन्न चाहन्छौँ। र पहिलो कुरा, हाम्रो निर्वाचन प्रणाली पनि त्यति राम्रो भएन। कोही समानुपातिकबाट निर्वाचित, कोही प्रत्यक्षबाट निर्वाचित, यहाँ विभेद हुन्छ। अनि कोही पनि निष्ठावान व्यक्ति निर्वाचित भएर आउनलाई चाहिँ धेरै गाह्रो, धेरै खर्च गर्नुपर्ने, अरू विविध कारणहरू भएको हुनाले पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिँ वास्तवमा महिलाहरूको लागि र राजनैतिक दलहरूको लागि पनि राम्रो निर्वाचन प्रणाली देखिन्छ। हाम्रो संविधानमा त मिक्स छ, मिश्रित निर्वाचन प्रणाली अपनाइरहेको छ र संविधान संशोधन गरेर त्यो पूर्ण समानुपातिकमा जान नसक्दासम्म त्योमा कन्सेन्सस अथवा सबैले एउटै बुझाइ नहुन्जेलसम्मको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा अब निर्वाचन कानुनमा हामी यस्तो व्यवस्था गर्न सक्छौँ कि राजनैतिक दलहरूले सङ्घीय संसदको प्रतिनिधि सभामा चाहिँ कम्तीमा 1/3 उम्मेदवार महिला दिनुपर्नेछ भन्यो भने अहिले त दलहरू एकीकृत हुँदै थोरै दलहरू भइरहेछ, 3-4वटा दलहरू अलि पावरफुल दलहरू छ, तिनीहरूबाट टिकट पायो भने महिलाले जित्ने सम्भावना एकदमै राम्रो छ।
हो।
त्यसो भएर प्रत्यक्षतर्फ न्यूनतम 1/3 महिलाहरूलाई चाहिँ उम्मेदवार दिनुपर्ने अप्सन ल्यायो भने त धेरै राम्रो हुन्थ्यो नि त।
हो।
अनि त्यस्तै गरी प्रदेश सभामा पनि त्यही व्यवस्था गर्न सकिन्छ। अनि समानुपातिकमा के हुन्छ भन्दा यसले गर्दा जिन्दगीभरि राजनीति गरेर आएका, समाजसेवा गरेर आएका व्यक्तिहरू, विभिन्न क्षेत्रमा ख्याति प्राप्त व्यक्तिहरू जसलाई चाहिँ हामीले त्यो प्रतिनिधि सभामा प्रदेश सभामा ल्याउन चाहन्छौँ राजनीतिक दलले, त्यस्तो पुरुषहरूले पनि न्याय पाउँछन्, आउनु पाउँछन्। महिला धेरै उम्मेदवार भइसकेपछि धेरैले जित्छन् अनि समानुपातिकमा चाहिँ आधै महिला आधा पुरुष आउन पाउने भएपछि त अरूले पनि चान्स पाउँछन्। या त महिलाले मात्रै बेनिफिट पाउने होइन, लामो समय काम गरेका राजनैतिक कार्यकर्ताहरू, वरिष्ठ मानिसहरूले पनि न्याय पाउने भएको हुनाले प्रत्यक्षतर्फ चाहिँ धेरैभन्दा धेरै उम्मेदवार दिनुपर्छ। र अर्को कुरा, स्थानीय तहमा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष र नगरपालिकाको अध्यक्ष, गाउँपालिकाको प्रमुख उपप्रमुख र नगरपालिकाको प्रमुख उपप्रमुखमा 50 के अरे महिला प्रमुख र उपप्रमुखमा एउटा महिला एउटा पुरुष हुने व्यवस्था त छ, तर राजनैतिक दलले उम्मेदवारी दिँदाखेरि कम्तीमा पनि 1/3 प्रमुख पदमा 1/3 चाहिँ महिला उम्मेदवार दिनुपर्नेछ भन्ने व्यवस्था भयो भने त्यो पनि धेरै निर्वाचित भएर आउँछन्।
छ।
हाम्रो जस्तो पार्टी, मेरो पार्टी अब नेपाली कङ्ग्रेस अनि त्यसपछि जनता समाजवादी पार्टी र अरू राजनैतिक दल पनि छन्। अब ती पार्टीहरू मर्ज भएर ठुल्ठुलै भइरहेको बेलामा त टिकट पाउनु भनेको विजय हासिल गर्नु पनि हो।
हो।
अब महिलाहरू चाहिँ आन्दोलनमा महिलाहरू चाहिने, भोट माग्ने बेलामा हामी महिलाहरू चाहिने, प्रचार प्रसार सबै कामहरू चाहिँ महिलाहरूले गर्नुपर्ने, जनसङ्गठन महिलाहरूले सङ्गठित गर्नुपर्ने, हामी 51.5% घर धान्ने कमाउने हामी सबै गर्नुपर्ने, तर उम्मेदवार दिँदाखेरि चाहिँ यिनीहरूले गर्न सक्दैनन् भन्ने हुनसक्छ। उपमेयरहरू थुप्रै उपमेयरहरूले जिते नि त, उपप्रमुखहरूले जिते नि त, धेरै भोट ल्याएको छन्।
हो।
हाम्रै पार्टीको कुरा गर्ने हो भने प्रमुखमा भन्दा उपप्रमुखमा बढी जितेको अवस्था हाम्रो छ। त्यो महिलाहरू भएको ठाउँमा उनीहरूले जित्दो त रहेछ नि त, टिकट दिएपछि त वडा अध्यक्ष पनि हामीले दिएका टिकट दिएको ठाउँहरूमा जित्नुभएको धेरै कुराहरू छ।
हो।
त्यसो भएर महिलालाई जनताले मन नपराएको होइन, तर पहुँच भएको पैसा भएको बिचमा अब निर्णयकर्ताहरूलाई चाहिँ प्रभावित गर्न सक्ने व्यक्तिहरू बिचमा भएको हुनाले ती व्यक्तिहरूले टिकट लिएर जाने र टिकट लैसकेपछि पनि खर्च फर्च यताउता जुटाउन पनि धेरै चलाख मान्छेहरूले त्यही तालले गर्न सक्ने अवस्था भएको हुनाले महिलाले नपाएको, एक त टिकटै नपाएको, दोस्रो कुरा चाहिँ निर्वाचन परिचालन गर्न पनि कठिन भएको।
हो।
त्यसो भएको हुनाले महिलाहरूलाई चाहिँ बढीभन्दा बढी निर्णायक पदहरूमा लिएर जानको लागि, प्रमुख पदहरूमा लिएर जानको लागि व्यवस्था गर्नुपर्छ। र हाम्रो संविधानको पनि कुरा गर्ने हो भने संविधानमा पनि फरक फरक कुराहरू छ। संविधान आफै बाझिएको छ। मौलिक हकमा चाहिँ के व्यवस्था छ भन्दा राज्य संयन्त्रको सम्पूर्ण क्षेत्रमा महिलाको समानुपातिक समावेशी सहभागिता सुनिश्चित हुनुपर्ने प्रावधान छ। हामीले रिट निवेदन हाल्यौँ भने त्यसमा हामी जित्छौँ, सर्वोच्चमा जान सक्छौँ।
हजुर।
कार्यपालिका अनि व्यवस्थापकीय क्षेत्रमा भनेको सङ्घ, प्रदेश र स्थानीय तहमा सङ्घीय संसद, प्रदेश सभा र स्थानीय निकाय, यसमा चाहिँ के व्यवस्था छ त भन्दा सङ्घ र प्रदेशमा कम्तीमा पनि 1/3 महिलाहरू हुनुपर्ने, समानुपातिक निर्वाचन प्रणालीबाट क्षतिपूर्ति दिएर भए पनि त्यहाँ महिला पुर्याउनु पर्ने व्यवस्था र स्थानीय तहमा करिब करिब 40% दुईजना महिला दुईजना पुरुष चाहिँ स्थानीय वडामा रहने भएपछि र प्रमुख र उपप्रमुखमध्ये एकजना महिला हुने व्यवस्था गरेपछि त महिलाको करिब करिब 40%को हाराहारीमा महिला सहभागिता हुने स्थिति देखिन्छ। तर अब सरकारपट्टि कोट्याएर हेर्ने हो भने संवैधानिक आयोगहरूमा समावेशी गर्ने, मन्त्री परिषद समावेशी गर्ने, राजदूत नियुक्ति समावेशी गर्ने, सरकारले विभिन्न आयोगहरू गठन गर्यो समावेशी गर्ने। समावेशी भनेको त के हो? एकजना महिला मिसाउने, यो त महिलाहरूलाई न्याय हुने पनि होइन। अर्को कुरा, यो महिलाहरूलाई गरेको अन्यायले अन्तत कसलाई असर पर्छ? पुरा समाजलाई असर गर्छ र जनसङ्ख्यालाई नै असर गर्छ। देशको विकासमै पछाडि पर्ने हुन्छ यदि महिलाहरूलाई समानता पूर्ण व्यवहार गरिएन, असमानता भइरह्यो, विभेद भइरह्यो, हिंसा भइरह्यो, हत्या भइरह्यो, बलात्कार भइरह्यो भने त्यसको असर चाहिँ सिङ्गो समाजमा पर्छ। महिला भनेको त आमा जाति हो, आमा जातिलाई परेको असर सबैलाई पर्छ।
हो।
त्यसो भएर म के भन्न चाहन्छु भने गीता ढकालका हत्याराले पनि मुक्ति पाउनु हुँदैन, पवित्रा कार्कीलाई एसिड छर्किनेले पनि मुक्ति पाउनु हुँदैन, पहुँचवालाको सजाय चाहिँ बिच बाटोमा कम गर्ने र पहुँच नभएकाहरूले चाहिँ पुरा सजाय भुक्तान गर्नुपर्ने त्यो कुरा चाहिँ व्यवस्था गर्नु हुँदैन। र अहिले भइरहेको समाजमा भइरहेको पितृसत्तात्मक चिन्तन, पुरुष प्रधान चिन्तन र जुन सोचाइ छ त्यसको असर चाहिँ राजनैतिक क्षेत्र, आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, निजी क्षेत्र सबै क्षेत्रहरूमा परिरहेको हुनाले अब चाहिँ यो बिस्तारै बिस्तारै गएर संविधानको भावना र मर्म बमोजिम समतामूलक समाज निर्माण गर्ने भनेको छ, समाजवादमा जाने भनेको छ। त्यसको मूल स्पिरिट, लेटर एन्ड स्पिरिट भन्छ, त्यसको स्पिरिट पक्रेर जाने हो भने संविधानमा पनि केही सुधार गर्न पर्ने पक्षहरू छ भने गर्ने। जस्तो राष्ट्रपति पदमा पनि फरक लिङ्ग वा समुदाय भनेको छ। अहिले महिला हुनुहुन्छ सम्माननीय राष्ट्रपति, तर सधैँ एकजना महिला ल्याउनै पर्छ भन्ने व्यवस्था पनि संविधानमा छैन।
हो, छैन।
अब संविधान संशोधन गरेको बेलामा यस्ता खालका कुराहरूमा गर्नु।
तर शिवमाया तुम्बा हाम्फेलाई महिला भएकै कारण सभामुख नबनाइएको त हो नि।
शिवमाया तुम्बाहाम्फे महिला हुनुहुन्छ र उहाँलाई उपसभामुखलाई सभामुखमा प्रमोसन नगरेको चाहिँ हो, तर उहाँलाई चाहिँ हाम्रै पार्टीले सभामुखमा प्रस्तुत नगरेको कारण चाहिँ उहाँ महिला भएर होइन, राजनीतिक कारण हो।
हो हो। ए भनेको खिचातानी गुटको
किनभने होइन, त्यसरी पनि हामीले नभनौँ, दलले छलफल गरेर एउटा निकास निकाल्नुपर्ने परिस्थिति, आफ्नो दलभित्र निर्णय गर्नुपर्ने परिस्थिति भएको हुनाले उहाँलाई नदिएको कुरा हो, महिलै भएर नदिएको भन्ने होइन। किनभने हाम्रै दलको प्रस्ताव त्यति बेला पूर्व एमालेको प्रस्तावमा पूर्व माओवादीबाट चाहिँ अहिले मान्य हुनुहुन्छ, त्यति बेला चाहिँ अन्सारी घरती त सभामुख हुनुभएकै हो।
हो।
त्यसो भएर महिलालाई नदिने भन्ने छैन। हाम्रै प्रस्तावमा हामीले इलेक्ट गरेर चाहिँ अहिले सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ। त्यसो भएर महिलालाई नदिन खोजेको चाहिँ होइन, तर के हो भने उहाँ चाहिँ अब उपसभामुखबाट सभामुख बनाएको भए उहाँको योग्यता नपुगेको पनि होइन। र अहिले उहाँलाई पनि कानुन मन्त्री, मान्य कानुन मन्त्रीको रूपमा हुनुहुन्छ, उहाँलाई पनि हामीले हिजो भेट्यौँ होइन, यही रञ्जन कोइरालाको केसमा पनि हामीले कुराकानीहरू गरेको छौँ।
तर म हजुर हजुर।
त्यसो भएर हामीले विश्लेषण गर्दा के सोच्नु पर्यो भने पक्कै पनि यदि उहाँ पुरुष हुनुहुन्थ्यो भने सायद सभामुखमा हाम्रो पार्टीले प्रस्ताव गर्थ्यो कि त्यो पनि भन्न सक्छौँ। तर के पनि कुरा होला भने पार्टीको आन्तरिक कुरा, कसलाई सभामुख दिँदाखेरि कसलाई मन्त्री दिँदाखेरि चाहिँ ठिक होला भनेर गर्ने निर्णयहरूको पनि कुरा हुनसक्छ। र हामी महिला भएर हेर्दाखेरि त महिलालाई नै सभामुख दिएको भए फेरि पनि महिला हुनुहुन्थ्यो भन्ने खालको कुराहरू हामीलाई पनि लाग्छ।
पक्कै पनि पछिल्लो समय प्रधान न्यायाधीश सुशीला कार्की बन्नुभयो सर्वोच्च अदालतको, त्यसै गरी अहिले राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। भन्न त बाहिर बहस त नेकपाकै हुनुहुन्छ, नेकपाको मात्रै राष्ट्रपति हुनुभयो भनेर भनिन्छ, तर एउटा त्यो स्थानमा महिला पुग्न सक्छ भने महिला त्यो ठाउँमा पुगेर पनि त गर्न सक्दो रहेछ नि त भने हामी किन अगाडि बढाउन चाहिरहेको छैनौँ भन्ने चाहिँ मेरो मेन मन मुख्य प्रश्न हो।
हामी किन अगाडि बढाउन चाहँदैनौँ भने हामीलाई पितृसत्तात्मक चिन्तनले, व्यवहारले रोकिरहेको छ। हामी सोच्दाखेरि सरर हेर्दाखेरि महिला पनि पुरुष सरह क्षमतावान हुन सक्छन् भनेर कसैले सोच्दै सोच्दैन।
कि महिलाहरू आफैले हस्तक्षेप गर्नुहुन्न?
अनि महिलाहरूले पनि हस्तक्षेप पनि गरेको छौँ, हामी आवाजहरू उठाइरहेका छौँ, तर हाम्रो हस्तक्षेप पनि कम भएको पनि हुनसक्छ, अझै जोड दिनुपर्ने अवस्था पनि हुनसक्छ।
हजुर।
जस्तो अहिले सम्माननीय राष्ट्रपतिज्यू अहिले त कुनै पनि दलको हुनुहुन्न, उहाँ त सबैको संरक्षक हुनुहुन्छ देशको सर्वोच्च स्थानमा, तर पहिले पठाउने, अखिल नेपाल महिला सङ्घको अध्यक्ष बनाउने होइन, राष्ट्रपतिमा प्रस्तावित गर्ने त हाम्रै पार्टीले गरेको हो होइन। र अन्सारी घर्तीज्यू पनि सभामुख हुनुभयो, सुशीला कार्कीलाई पनि एकैपटक तिनवटा महत्त्वपूर्ण पाँचवटा चाहिँ सम्माननीय पदमध्ये तिनवटा पदमा चाहिँ महिला भएको ऐतिहासिक कुराहरू पनि हामीले हेऱ्यौँ।
छ, हो।
तर कुरो के हो भने त्यो ठाउँसम्म महिला पुर्याउनु भनेको पनि राम्रो कुरा हो। अहिले संसदीय समितिको सभापतिहरू पनि धेरै महिला हुनुहुन्छ, त्यो कुरा पनि राम्रो कुरा हो।
तर हो।
तर कतिपय ठाउँहरू यस्तो छ, त्यो ठाउँमा हामी फराकिलो दिल गर्न सकिरहेका छैनौँ। एक्जिक्युसनमा, कार्यकारिणीमा, अब अहिले मन्त्री परिषदमा चाहिँ महिलाहरू एक तिहाई महिला कम्तीमा राखिदिएको भए त कति राम्रो हुन्थ्यो नि, होइन? त्यो के छ भने त्यो ठाउँमा अहिले पनि कहाँ कहाँ हामी भित्रतिर यस्तो धारणा छ कि महिलाहरू को क्षमता र पुरुषको क्षमता तुलना गर्ने हो भने पुरुषकै क्षमता बढी छ।
तपाईँहरूको पार्टीभित्रै पनि शीर्ष नेतृत्व, शीर्ष तहमा बसेर नेतृत्व गर्न अझै महिलाले सकेका छैनन्।
अब
अहिले राष्ट्रपतिलाई पनि महाअभियोग लगाएर हटाउने भन्ने पनि चर्चा चलिरहेछ।
त्यो हुँदैन। सम्माननीय राष्ट्रपतिज्यू चाहिँ त्यो विवादमा तानिनु भएको पनि छैन, उहाँलाई महाअभियोग लाइँदैन पनि। यो त एउटा हल्ला र्युमरको कुरा मात्रै हो, त्यतातिर नजाउँ। राजनीतिक दलभित्र अलिअलि छलफल हुन्छ होइन, अब सौहार्दतापूर्ण छलफल हुन्छ। जीवन्त पार्टीमा प्रधानमन्त्री को बन्ने, अध्यक्ष को बन्ने, यस्ता खालका छलफलहरू, राजनीतिक छलफलहरू स्वाभाविक पनि हुन्। त्यो अलि चर्को हट डिस्कसन भएको हुनाले ओके हो भन्ने पनि छ।
हो,
त्यसमा चाहिँ हामी हाम्रो दलबाट सामान्य राष्ट्रपतिज्यूलाई हामी तान्न चाहन्नौँ। हामी दलभित्रको छलफलमा चाहिँ हामी गर्छौँ, को हुने के हुने कुराहरू आउन सक्छन्, अब त्यो सामान्य कुराहरू हो।
पक्का
र अब महिला भएकै नाताले कार्यक्षमता कम हुने भन्ने कुरा होइन, किनकि हामीले सामान्य राष्ट्रपतिज्यूको कार्यक्षमता, सामान्य चाहिँ सभामुखज्यूको, त्यस्तै गरी सामान्य चाहिँ प्रधान न्यायाधीशज्यूको त्यति बेलाको कार्यक्षमताको सबै कुराहरू त हामीले त हेऱ्यौँ होइन।
होइन
त्यस भएर महिला भएकै नाताले चाहिँ काम गर्न सक्दैन त्यो कुरा होइन। महिलालाई पनि अवसर दिने र उहाँलाई चाहिँ प्रमाणित गर्ने मौका दिएको खण्डमा महिलाले काम गर्न सक्छन् र त्यो ठाउँमा पुर्याउनको लागि चाहिँ क्षमता अभिवृद्धि कार्यक्रमहरू गर्ने पनि हुनुपर्दछ। अब किन महिला त्यो ठाउँमा पुर्याइरहेका छैनन् त भन्ने कुराको म के उत्तर दिन चाहन्छु भने निर्णय गर्ने ठाउँहरूमा चाहिँ महिला कम छन्। हाम्रै पार्टीको सचिवालयमा एकजना महिला हुनुहुन्न, नेपाली कङ्ग्रेसको पदाधिकारीमा एकजना हुनुहुन्छ होला। त्यस्तै गरी राजनीतिक दलको केन्द्रदेखि तलसम्म एक तिहाई महिला सहभागिता अझै सुनिश्चित गर्न सकेको छैन। अब महाधिवेशनबाट मात्रै सुनिश्चित हुन्छ। विभिन्न कमिटीको प्रमुख पदहरूमा महिला अहिले पुग्न सकेको छैनन्। त्यो सबै कुरा कुनै व्यक्तिलाई, एकजनालाई दुईजनालाई दोष लगाएर, कुनै राजनीतिक दललाई दोष लगाएर हामी उम्केर हुनेवाला छैन।
भनेको त्यो निर्णय गर्ने
हाम्रो सोसाइटी समाजमा चाहिँ पुरुष प्रधान जुन चिन्तन छ, व्यवहार छ, ममा पनि होला, सबैमा हुन्छ, त्यो महिलामा पुरुषमा मात्रै हुन्छ भन्ने होइन। र हामी महिला आन्दोलनमा एक्टिभ हुने मान्छेहरू पुरुषको विरोधी पनि होइन। त्यो चिन्तन चाहिँ सबैमा हुन्छ। त्यो चिन्तनको रिफ्लेक्सन चाहिँ गभर्मेन्टमा पनि पर्छ, राजनीतिक दलहरूमा पर्छ र यत्रतत्र त्यसको प्रभाव पर्ने भएको हुनाले, त्यसको रिप्रेजेन्टेसन त्यहाँ भइरहेको हुने हुनाले महिलालाई चाहिँ फराकिलो दिलले महिला पनि पुरुष सरह सबै किसिमको कामहरू गर्न सक्षम छन् है भनेर सोच्ने अवस्था नआएको हुनाले चाहिँ निर्णय गर्ने ठाउँहरूमा पुरुष नै बढी पुगेको र त्यसले उहाँले गरेको निर्णय
भनेको निर्णय गर्ने ठाउँमा महिला पुग्यो भने हस्तक्षेप गर्नुहुन्छ।
गर्छौँ नि, हामी त्यो ठाउँमा जान्छौँ, कम्पिट गर्छौँ। अब पार्टीका महाधिवेशनहरूमा चाहिँ उम्मेदवारको रूपमा उठ्छौँ अनि भोट माग्छौँ, जित्छौँ, जिताउँछौँ आफूलाई मन परेको व्यक्तिहरूलाई। त्यो कुरामा त महिलाहरू अगाडि बढेकै छन्। अब कसैले महिला अगाडि बढ्ने कुराहरूलाई रोक्न पनि सक्दैन। तर यो बेलामा चाहिँ अलिकति राजनीतिक दलहरू र सरकारले त्यही किसिमको वातावरण बनाएर संविधान कानुनमा भएका बाधा व्यवधानहरूलाई सुधार गर्दै लगेर महिलालाई एउटा क्षमता अभिवृद्धि कार्यक्रमहरू मार्फत, सामाजिक चेतनाहरू मार्फत सुरक्षित बनाउँदै जानुपर्ने र अहिले भएका संविधान र कानुनमा भएका व्यवस्थाहरूलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्नुपर्ने आजको आवश्यकता छ।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि मलाई यहाँको लोकप्रिय मिडिया मार्फत आफ्नो भनाइहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।